के तपाईँ लामो समयका लागि परिवार नियोजनको साधन खोज्दै हुनुहुन्छ, तर इम्प्लान्ट र कपर-टी मध्ये कुन रोज्ने भनेर दुविधामा हुनुहुन्छ? धेरै महिलाहरूलाई लाग्छ कि दुवै साधनले एउटै तरिकाले काम गर्छन्, तर वास्तविकतामा यिनीहरूको काम गर्ने प्रक्रिया र शरीरमा गर्ने असर एकदमै फरक छ। एउटा हातमा राखिन्छ भने अर्को पाठेघरभित्र, तर कुन चाहिँ तपाईको शरीर र जीवनशैलीका लागि उपयुक्त छ त? नमस्ते, म तपाईको स्वास्थ्य साथी। आज हामी लामो अवधिका गर्भनिरोधक साधनहरू इम्प्लान्ट र कपर-टीको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। सुरुमा कुरा गरौँ इम्प्लान्टको बारेमा। यो एउटा सानो र लचिलो सलाईको काँटी जस्तै देखिने प्लास्टिकको डन्डी हो, जसलाई दक्ष स्वास्थ्यकर्मीले महिलाको पाखुराको भित्र भागमा छालामुनि राखिदिन्छन्। यसले प्रोजेस्टेरोन हर्मोन बिस्तारै रगतमा छोड्छ, जसले डिम्ब निस्कन दिँदैन र गर्भ रहनबाट बचाउँछ। यसले साधारणतया 5 वर्षसम्म काम गर्छ। अब कुरा गरौँ कपर-टी अर्थात् आईयूसीडी को बारेमा। यो अङ्ग्रेजी अक्षर टी आकारको सानो तामाको साधन हो, जसलाई तालिम प्राप्त नर्स वा डाक्टरले पाठेघरभित्र राखिदिन्छन्। इम्प्लान्टको विपरीत कपर-टीमा कुनै पनि हर्मोन हुँदैन। यसमा भएको तामाले शुक्रकीटलाई अन्डासम्म पुग्नबाट रोक्छ र गर्भ रहन दिँदैन। यो साधन एकपटक राखेपछि 10 वर्षसम्मका लागि ढुक्क हुन सकिन्छ। अब यी दुई बीचको मुख्य भिन्नता बुझौँ। इम्प्लान्ट हर्मोनल साधन भएकोले यसले महिनावारीको चक्रमा परिवर्तन ल्याउन सक्छ। कसैको महिनावारी रोकिन सक्छ भने कसैको अनियमित हुन सक्छ। तर कपर-टी हर्मोन मुक्त भएकोले यसले हर्मोनल गडबडी गराउँदैन। तर सुरुका केही महिना महिनावारी हुँदा धेरै रगत बग्ने वा बढी पेट दुख्ने समस्या हुन सक्छ। यदि तपाईलाई हर्मोनको कारणले हुने साइड इफेक्ट जस्तै तौल बढ्ने वा मुड स्विङ हुने डर छ भने कपर-टी उत्तम विकल्प हुन सक्छ। तर यदि तपाईलाई पहिले नै महिनावारीमा धेरै रगत बग्ने समस्या छ भने कपर-टीले त्यसलाई अझ बढाउन सक्छ। यस्तो अवस्थामा इम्प्लान्ट बढी सुरक्षित मानिन्छ। अर्को महत्त्वपूर्ण कुरा, यी दुवै साधन रिभर्सिबल हुन्, अर्थात् जब तपाईलाई बच्चा चाहिन्छ यी साधन निकाल्ने बित्तिकै तपाईको प्रजनन क्षमता तुरुन्तै फर्कन्छ। इम्प्लान्ट र कपर-टी दुवैले 99% भन्दा बढी सुरक्षा दिन्छन्, जुन पिल्स वा कन्डम भन्दा धेरै प्रभावकारी मानिन्छ। निष्कर्षमा भन्नुपर्दा यदि तपाईँ हर्मोनल परिवर्तन चाहनुहुन्न र लामो 10 वर्षको लागि सुरक्षा चाहनुहुन्छ भने कपर-टी रोज्नुहोस्। तर यदि तपाईलाई महिनावारीमा धेरै दुखाइबाट बच्नु छ र पाखुरामा राख्ने साधन सहज लाग्छ भने इम्प्लान्ट सही हुन सक्छ। कुनै पनि साधन छनौट गर्नु अघि आफ्नो स्वास्थ्य इतिहासबारे डाक्टरसँग परामर्श गर्न नबिर्सिनुहोला। तपाईलाई यी दुई मध्ये कुन साधन बढी प्रभावकारी लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। यो जानकारीमूलक भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै महिलासम्म पुर्याउन मद्दत गर्नुहोस्। र यस्तै स्वास्थ्य टिप्सका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। जय जनस्वास्थ्य, जय देश।